धन्यवाद। आभार प्रकट गर्न चाहे यहाँहरू सबैलाई। डिएक्सन स्वास्थ्य अभियान ग्रुपद्वारा सञ्चालित यस जुम भर्चुअल प्रोग्राममा मलाई पनि थोरै समय छुट्याएर यो सेयरिङको लागि समय दिनुभयो। यो सम्पूर्ण जुम आयोजक टिमलाई अन्तर्हृदयदेखि उच्च सम्मान र डिएक्सन कम्पनी, यो महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। साथै यस जुम भर्चुअल प्रोग्राममा देशबाट, प्रदेशबाट, विभिन्न ठाउँबाट यहाँहरू सबैको यो उपस्थिति निकै सम्मानीय छ। यहाँहरू सबैलाई म उच्च सम्मान गर्दै यहाँहरूको बिचमा म चोकलाल बुर्तेल, मेरो घर चाहिँ नेपाल रूपन्देही देवदह, हाल चाहिँ म कुवेतबाट यहाँहरूको बिचमा उपस्थित छु। र साथै डिएक्सनमा मेरो करिब करिब 6 वर्ष हुन लाग्दैछ। म स्टाटसमा स्टार डायमन्ड नितान्त म चाहिँ सिक्दैछु र सुन्नलाई धेरै रुचाउँछु र धेरै पटक चाहिँ मलाई रिक्वेस्ट पनि आइराखेको थियो, तर मैले समय अनुकूल नभएको कारणले पनि मैले तपाईँहरूको बिचमा परिचित हुने मौका पाएको थिएन। तर पनि आज चाहिँ थोरै समय पाएको छु। यहाँहरू सबैलाई उच्च सम्मान गर्दै मैले चाहिँ जानेका कुराहरू, बुझेका कुराहरू, खाएका कुराहरू केही कुरा यहाँहरूलाई चाहिँ म सेयर गर्नेछु। र साथै हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो डिएक्सन राम्रो डिएक्सनका सम्पूर्ण आयोजक टिमहरू, जसले चाहिँ विश्वभरिका नयाँ साथीहरू, पुराना साथीहरू, लिडरहरूलाई चाहिँ झकझकाएर धेरै ज्ञान दिने काम गरेको थियो। कृपया मिलेसम्म फेरि पनि त्यही किसिमका कार्यक्रमहरू आओस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साथै डिएक्सनमा सिङ्गल चाहिँ आफै लिडर हुने त होइन, टिम त चाहिन्छ। त्यसो हुँदा मलाई यहाँसम्म ल्याउनको लागि मेरा आदरणीय अग्रज जति पनि लिडरहरू हुनुहुन्छ, यहाँ चाहिँ कार्यक्रम सञ्चालिका युएसए कोपिला म्याम, त्यसै गरी हाम्रो चाहिँ आदरणीय सम्माननीय मेरो लिडर पनि भन्न चाहन्छु, किनकि विगत केही नेटवर्कमा चाहिँ उहाँले मलाई चाहिँ जोड्न सफल हुनुभएको थियो। आज चाहिँ मेरो फाउन्डेसनको एउटा लेख पनि हुनुहुन्छ ठाकुर प्रसाद पौडेल सरलाई पनि उच्च सम्मान गर्दै यहाँहरू सबैको बिचमा रहेर मैले पाएका कुराहरू सेयर गर्नेछु र समय भयो भने मलाई चाहिँ नोटिस गराउनु होला भनेर अनुरोध गर्दै, वास्तवमा हामीले चाहिँ बुझ्न पर्ने कुरा सरल कुरा, यहाँ डिफिकल्ट केही पनि छैन। डिएक्सन कम्पनीलाई हामीले चाहिँ त्यस्तो डिफिकल्ट र क्रिटिकल हो, एकदम अप्ठ्यारो हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ भन्ने लाग्दैन। आज पनि म ड्युटीमा थिएँ र पनि मिलेको समयमा चाहिँ म डिएक्सन अफिसमै व्यस्त थिएँ र आउँदै गर्दा मैले महसुस गर्छु, किनकि हामीले जे चिजमा इन्भेस्ट गरिरहेका छौँ त्यो चिजले रिजल्ट वान डे दिनेछ दिनेछ। त्यसो हुँदा तपाईँ हामी डिएक्सन कम्पनीको कामको लागि, हामीले गरेका कुराहरूको लागि यसलाई चाहिँ डिफिकल्ट रूपमा लिनु हुँदैन, सरल रूपमा लिनुपर्छ। किनकि डिएक्सन कम्पनी आज ग्लोबली रूपमा चाहिँ एकदमै चाहिँ ब्लास्ट गरिराखेको छ, बुस्ट भइसकेको छ। डिएक्सन कम्पनी एकदमै चाहिँ राम्रो रूपमा, तीव्र रूपमा चाहिँ यसले फाउन्डेसन जरा गाडिसकेको छ। हेर्नुहोस् त, 187 कन्ट्रीमा लिगली रूपमा चलेको छ। आज 18 मिलियन डिस्ट्रिब्युटर छ, त्यो पनि स्ट्रङ डिस्ट्रिब्युटर। आज फ्याक्ट्रीहरू हेर्नुहोस्, हरेक देशमा फ्याक्ट्रीहरू खोल्दैछन्, इभन नेपालमा पनि आएको छ। गल्फ कन्ट्री, यो मिडल इस्टमै हेर्ने हो भने दुबईका राजाहरूले चाहिँ डिमान्ड गरेर दुबई जस्तो ठाउँमा हाम्रो कम्पनीको फ्याक्ट्री छ, होइन? यो सामान्य कुरा छैन। र तपाईँ हामी जस्ता मान्छेहरू, सामान्यभन्दा सामान्य मान्छेहरूको लागि डिएक्सन कम्पनीको जुन प्रडक्ट छ, the king of herb, जडीबुटीको राजा, जसमा चाहिँ 400 प्लस एक्टिभ एलिमेन्ट्स र 252 मेडिसिन भ्यालु भएका उत्पादनहरू आज तपाईँ र हामीले समात्न छुन पनि पाउने थिएनौँ, तर ती चिजहरू हामीले खान पाएका छौँ। र कफी खाँदै गर्दा नै प्राउड फिल गरौँ भन्छु मैले चाहिँ, किनकि WHO, ISO, TGA, GMP, हलाल हरेकले यसलाई चाहिँ सर्टिफाई गरेको कफी पिउँदैछौँ, जसले तपाईँलाई जीवन्त दिनेवाला छ, जसले तपाईँलाई अवसर दिनेवाला छ, जसले तपाईँलाई विश्वभरि ग्लोबली रूपमा हिरो बनाउनेवाला छ, जसले तपाईँलाई जिरो चाहिँ नलेज भएका मान्छेहरूलाई एजुकेसन दिएर हाइली पर्फर्मेन्स गर्न सक्ने प्लेटफर्ममा हिरो बनाउँदैछ, जसले तपाईँलाई आज होटेलमा गएर 10,000 5,000 खर्च गरेर खान नसक्ने मान्छेलाई आज चाहिँ विश्वभरिको हिरो बनाएर चाहिँ फ्यामिलीसँग चाहिँ लेगेसी दिएर आफ्नो परिवारलाई पनि 3 पुस्ताको पेन्सनको पट्टा दिँदै हुनुहुन्छ। भनेपछि यो कम्पनीलाई सामान्य रूपमा नसोचौँ साथीहरू, नसोचौँ लिडरहरू। यो कम्पनीमा तपाईँले चाहिँ ग्र्याब गरेर यसको यो इन्डस्ट्रीको पावरलाई यदि बुझ्नु भएन भने तपाईँ र हामी नमरणधरि कुनै न कुनै नोकरीमा चाहिँ दासी भएर जीवन बिताउनु पर्ने हुन्छ। त्यसो त यही कुराको लागि तपाईँले नोकरी गर्दै हुनुहुन्छ, गर्नुहोस्।
पेसा गर्दै हुनुहुन्छ गर्नुहोस्, नोकरी गर्दै हुनुहुन्छ गर्नुहोस्, परिवारसँग बस्नुहोस्, विदेशमा बस्नुहोस्, त जहाँसुकै बस्नुहोस्, तर तपाईँ र मैले डिएक्सनलाई यहाँबाट गरौँ। यहाँबाट यदि तपाईँले र मैले यहाँबाट गऱ्यो भने no problem, one day you will be there on top भन्छु मैले। हिँडेको मान्छे 100% पुग्छ, तर हिँड्नै नचाहने, उठ्नै नचाहने, अघि बढ्नै नचाहने, सिक्नै नचाहने र अरूको भरमा मान्छे हाल्दै पिबी गर्दै भन्ने साथीहरू हराउने छन्। यस्ता मैले पनि धेरै चाहिँ यो 6 वर्षदेखि देखाएको छु। त्यसो हुँदा तपाईँ तपाईँ हो, तपाईँले मेरो जीवनमा परिवर्तन गर्ने हो, मेरो जीवनमा फरक बन्ने हो, मेरो जीवनमा एक्स्ट्रा भएर बाँच्ने हो भन्ने यदि चाहना छ भने, यदि त्यस्तो सपना देख्नु भएको छ भने यो डिएक्सन कम्पनी तपाईँ र हाम्रो लागि। त्यसो हुँदा त्यसमध्ये म पनि एउटा ठुलो सपना बोकेर डिएक्सनलाई मनैबाट अँगालेको छु। त्यसो हुँदा तपाईँहरू सबैले यदि मनबाट अँगाल्नु भएको छ भने नो डाउट एक दिन 100% डिएक्सनले त्यो डेस्टिनेसनमा पुर्याउनेछ। त्यसो हुँदा डिएक्सन त्यस्तो कम्पनी हो जोसँग केही छैन। डिएक्सन कम्पनी त्यस्तो कम्पनी हो जोसँग कुनै चिजको चाहिँ अगाडि बढ्ने ठाउँै छैन। डिएक्सन त्यस्तो कम्पनी हो गरिब, बेरोजगारी, रोज अवसरको खोजीमा छटपटाएका, एजुकेसनको चिजमा छटपटाएका साथीहरूलाई निकै अगाडि बढाउनेवाला छ। नत्र त पैसा भएका साथीहरूले किनेर खान सक्छन्, नभएका तपाईँ र हामी जस्ता मान्छेहरूलाई यसको अवसर किनेर सिस्टम बनाएर यसका प्रोडक्ट खाएर हामी चाहिँ निरोगी भएर स्वस्थ रूपमा बाँच्नको लागि ह्युज बन्डल अफ अपर्च्युनिटी हो। यसलाई चाहिँ तपाईँ हामीले मनैबाट चिन्ने प्रयत्न गर्नुहोस्। हेर्नुहोस् त, आज संसार यत्रो छ, तपाईँ र हामी कहाँ कहाँ छौँ, हामी सबै एकै ठाउँमा बसेर सेयर गर्न पाएका छौँ। त्यसमा हिजोको कन्डिसनमा विगतका चाहिँ 15-20 हजार 20 वर्ष अगाडिदेखिका लिडरहरूले यस्तो जुम भर्चुअल प्रोग्राम थाहा थिएन र यस्तो नेटवर्क गर्नको लागि उहाँहरू फिजिकली रूपमा जान पर्थ्यो, जहाँ चाहिँ आज हामी हेर्नुहोस् त हाम्रो लागि चाहिँ विशेष चाहिँ ठाउँ हो। त्यसो हुँदा डिएक्सन कम्पनीका यी उत्पादनलाई फेरि हामीले डिफिकल्ट रूपमा नहेरौँ। भन्न खोजेको के भने डेली युज गर्ने ग्रोसरी आइटम छ यसमा। एउटा टुथपेस्ट चेन्ज गरेर, एउटा साबुन चेन्ज गरेर, एउटा कपालमा लाउने तेल चेन्ज गरेर, मसाज ओइल चेन्ज गरेर, हरेक चिजहरू चेन्ज गरेर तपाईँले ग्लोबली व्यवसाय गर्न सक्नुहुन्छ। हेर्नुहोस् न, एकपटक सोचौँ त, मनैबाट सोचौँ, हामीले चाहिँ ग्रोसरी आइटम घरमा युज नगरेका मान्छे त होइनौँ। जन्मेदेखि घरमा चाहिँ हाम्रो परिवारमा मैले र मेरो परिवारले हरेक दिन चाहिँ ग्रोसरी आइटम युज गर्छ र तपाईँले कमाएको 70-80% चाहिँ त्यही ग्रोसरी आइटममा खर्च हुने हुन्छ। तर त्यसले तपाईँ र हामीलाई बिजनेस दिँदैन, त्यसले तपाईँ र हामीलाई स्वास्थ्य दिँदैन, त्यसले हामीलाई अवसर दिँदैन, त्यसले हामीलाई ग्लोबली रूपमा हिरो बनाउँदैन। तर त्यही कुरा डिएक्सनलाई अगालियो भने, त्यही चिजलाई रिप्लेस गरियो भने पहिलो कुरो स्वास्थ्य पाउनुभयो, स्वास्थ्यमा सुधार भयो, सुरक्षित हुनुभयो, रोगबाट डिजिजबाट मुक्त हुनुभयो। दोस्रो कुरो तपाईँले चाहिँ अवसर पाउनुभयो। अवसर one world one market company. त्यसो हुँदा चाहिँ ग्लोबली रूपमा व्यवसाय गर्ने ठुलो अवसर। आज एरियामा हेर्ने हो भने आफ्नो एरियामा सानो दोकान खोल्नलाई कति चाहिन्छ, तर त्यो चल्छ कि चल्दैन थाहा छैन, आर्थिक रूपमा कति लगानी गर्ने हो, अनि भित्र चाहिँ टचर चाहिँ हुनु पर्यो, स्किल पनि हुनु पर्यो है, अनुभव पनि हुनु पर्यो, डुब्छ कि भन्ने टेन्सन पनि छ। तर ती त्यही देश र त्यही ठाउँमा मात्रै चल्ने हो। र आज हामीले लिएको यो आइडी नम्बर, एउटा लाइसेन्स, यो चाहिँ वान वर्ल्ड वान मार्केटको कन्सेप्ट बोकेर पावरफुल यो आइडीलाई बुझौँ। तपाईँले डिपी रेटमा किन्न सक्नुभयो, तपाईँले चाहिँ एमआरपी रेटमा बेच्न सक्नुभयो, तपाईँले त्यसमा पिभी पाउनुभयो, तपाईँले त्यसमा एसबी पाउनुभयो र अर्को मान्छेलाई तपाईँले स्पोन्सरिङ गर्न पाउनुभयो। भन्नुहोस् न, यो आइडीको तागत हेर्नुहोस्। स्पोन्सरिङ गरेर आफ्नो फाउन्डेसनमा त्यो स्पोन्सरिङ गर्ने मान्छे, यस्तो मान्छेलाई पनि ल्याउन सक्नुहुन्छ जोसँग हाई एजुकेसन छ, हाई टेक्निकली लाइफ चाहिँ त्यस्ता खालका मान्छेहरू, हरेक खालका मान्छेलाई तपाईँले यो फाउन्डेसनमा तपाईँले बिर्सनुहोस् तपाईँ कुन क्याटेगोरीको, कुन प्रोफाइलको, किनकि डिएक्सन कम्पनी यस्तो हो भनेर प्रोडक्ट र यसको उत्पादन र यसको अवसर तपाईँले चिनाउनु भयो भने ती साथीहरू जोडिन्छन् र ती साथीहरूको सहयोगमा तपाईँको बलियो फाउन्डेसन बन्नेछ। त्यो अवसर कहीँ छैन। आज पनि हेर्नुहोस्, विगत लामो समयदेखि डिएक्सन गर्दै गरेका साथीहरू आज फाइनेन्सियल रूपमा फ्री छन्, आज समयको आजादी भएर इन्जोय गर्दैछन्। तर यदि डिएक्सन केही होइन भनेर नोकरीमा बेस नोकरीमै चाहिँ लागेर काम गर्ने साथीहरू हेर्नुहोस्, आज पनि नोकरी गर्दैछन्, आज पनि कुन देशमा जाउँ के गरौँ भन्ने छन्। त्यसो हुँदा मलाई के लाग्छ भन्दा म सुरुमा जोइन हुँदाखेरि चाहिँ मैले मानेर चाहिँ डिएक्सनलाई अगालेको त होइन, किनकि बाई चान्स डिएक्सनमा आएको र म स्वास्थ्यको लागि आएको भने म पैसा कमाउन आएको मान्छे।
तर मलाई आज फिल हुन्छ के, एकदम मनबाट फिल हुन्छ कि वास्तवमा चाहिँ 5 वर्षमा उहाँहरूले भन्नु 5 वर्ष डिएक्सन गर्नु सर, तपाईँ फाइनेन्सियल फ्रिडम हुनुहुन्छ भन्नुहुन्थ्यो क्या। तर मैले चाहिँ आज 6 वर्ष करिब हुँदैछ, म फाइनेन्सियल फ्रिडम होला नहोला, तर म कस्तो बनेको छु त्यो मलाई थाहा छ, र मैले कस्तो एजुकेसन पाएको छु त्यो मलाई थाहा छ, र आज म कस्तो मान्छेलाई कसरी चाहिँ अपर्च्युनिटी सेयर गर्न सक्छु त्यो मलाई थाहा छ। त्यसो हुँदा त्यो पैसा म कम्पेयर गर्दिनँ। एउटा सांसदको तलब त मेरो आइराखेको छ नि त डिएक्सनबाट, यही कुरा बहुत ठुलो कुरो छ। त्यसो हुँदा चाहिँ यो 5 वर्ष 6 वर्षमा मैले चाहिँ नेपालमा लिने सांसदले लिने तलब चाहिँ मैले लिइराखेको छु भने यो घर गएर पनि आउने हो, यो घट्नेवाला छैन, यो बढ्दै जाने। त्यसो हुँदा चाहिँ यही कुरा सिकाउँछ म कस्तो बन्दैछु, कस्तो ठाउँमा जाँदैछु, कस्तो फाउन्डेसन बन्नेछ र इन फ्युचर मेरो कस्तो चाहिँ लाइफ हुनेवाला छ भन्ने विषयमा फिल गरेर प्राउड फिल गर्छु। र मैले काम गरेको कम्पनी त्यति ठुलो कम्पनी छ, त्यो कम्पनीको साहुलाई पनि मलाई के लाग्छ, त्यो कम्पनीको म्यानेजरलाई पनि के लाग्छ, मलाई के लाग्छ भने उसलाई जेसुकै लाग्छ, तर मलाई के लाग्छ भन्दा तपाईँ यो कम्पनीको म्यानेजर, तपाईँलाई यो कम्पनीले किक गरेर गर्दै गर्दा फाइल बोकेर अर्को कम्पनीमा जाने हो, तर यो कम्पनीमा सामान्य म हेल्पर हुँला, सामान्य लेबर हुँला, तर डिएक्सन कम्पनीको म इन्टरनेसनल बिजनेसम्यान हुँ भनेर छाती पिट्न मन लाग्छ। र एक दिन मैले तँलाई पनि जोड्न सक्छु भन्ने तागत आउँछ, किनकि यो संसारका हरेक मान्छेलाई स्वास्थ्य चाहिएको छ, चाहिएको छैन? चाहिएको छ। हरेक मान्छेलाई समृद्धि चाहिएको छ। यो स्वास्थ्य र समृद्धि भनेको ह्याप्पिनेसको मेरुदण्ड हो, यो कुरा बुझ्नै पर्छ। त्यसो हुँदा तपाईँ कति ठाउँमा स्वास्थ्य पाउनुहुन्छ, कति ठाउँमा पैसा पाउनुहुन्न, कति ठाउँमा पैसा पाउनुहुन्छ स्वास्थ्य पाउनुहुन्न, स्वास्थ्य पाउनुहुन्छ पैसा पाउनुहुन्न। यो दुईटै चिजलाई राखेर टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम, डिजिज फ्रिडम र फ्युचरमा हिरो बनाउने लेगेसी, यो सामान्य कुरा होइन। त्यसो भए तपाईँले 2 घन्टा मेहनत गर्नुहुन्छ, 4 घन्टा गर्नुहोस्, 4 घन्टा गर्नुहुन्छ, तपाईँले 10 घन्टा गर्नुहोस् र 12 घन्टा गर्नुहुन्छ, 24 घन्टा गर्नुहोस्, त्यसरी रिएक्सन गर्नुहोस् भन्छु मैले। किनकि यो वान वर्ल्ड मार्केटको एउटा चाहिँ हिरो बनाउँदैछ यो कम्पनीले। तपाईँले सामान्य एकजना मान्छे जोडेर खुसी नहुनुहोस्, एकजना मान्छेलाई पेस्ट बेच्दैमा खुसी नहुनुहोस्, तपाईँले त्यो मान्छेलाई समातेर औँलाले चाहिँ रगडेर सिकाउनुहोस्। सिक्नुहुन्न भने अपलाइनलाई समात्नुहोस्। एउटा मान्छेलाई 1 वर्षमा हिरो बनाए पनि तपाईँले 20 वर्षमा 20वटा हिरो बन्नुहुन्छ र तपाईँ क्राउन एम्बेसडर हो, त्यो जेटमा चढ्ने हो, त्यो ठाउँमा चाहिँ जाने हो भन्ने कल्पनाका साथ जानुहोस्। 1 वर्षमा नसके 2 वर्षमा गर्छु, तर मैले यस्तो चाहिँ टाइगर पैदा गर्छु, सामान्य मान्छेसँग तपाईँले आँखै नजुधाउनुहोस्। मलाई त त्यस्तो लाग्छ साथीहरू, किनकि जोसँग सपनै छैन, जोसँग केही गर्छु भन्ने जुनुनै छैन, जोसँग केवल यही चाहिँ ऱ्याट ऱ्यास भन्ने हुन्छ नि, नोकरी गर्ने घर आउने, नोकरी गर्ने घर आउने, त्यस्ता खालका मान्छेलाई लिएर नडुल्नुहोस् भन्छु मैले। ती कन्ज्युमर हुन्, ती बिजनेसम्यान होइन। त्यसो हुँदा बिजनेसम्यान खोज्नुहोस् जसले ठुलो सपना बोकेको छ, जसले बिना लगानीमा अगाडि बढ्न खोज्दैछ र जसले दिन रात एक गरेर अघि बढ्छु भनेको छ। हो, त्यस्ता साथीहरूलाई ल्याएर डिएक्सनमा अलग अलग लाइनमा सहयोग गरेर उनीहरूलाई हिरो बनाउनुहोस् न, त्यही हो। त्यसो हुँदा चाहिँ म त प्राउड फिल गर्छु। डक्टर लिमले भन्नुभएको थियो नि, डिएक्सन कम्पनीको उत्पादन किन्ने होइन चिन्ने हो। डिएक्सनको उत्पादन मात्रै होइन, यसको सिस्टम पनि चिन्न पर्दो रहेछ, यसको पावर पनि चिन्न पर्दो रहेछ। त्यो कुराको फिल गर्छु मैले। त्यसो हुँदा मलाई बोल्न त धेरै थियो, सायद समय छ कि छैन मैले घडी हेरिनँ। त्यसो हुँदा यहाँहरू सबैलाई डिएक्सन मनैबाट अँगालेर तपाईँले फर्स्ट अफ अल सुन्नुहोस्, धेरै सुन्नुहोस्, मजाले सुन्नुहोस्, थोरै बोल्नुहोस्, धेरै सुन्नुहोस्, पटक पटक सुन्नुहोस्, त्यसलाई नोट गरेर एउटा एउटा प्रोडक्टको बारेमा एक एक हप्तामा सिक्नुभयो भने पनि तपाईँले बिजनेस बुस्ट गर्नुहुन्छ। र प्रोडक्ट भ्याइएपछि तपाईँ प्लानमा जानुहोस्, कम्पनीमा जानुहोस् र केही मोटिभेसन सिक्नुहोस् र किन डिएक्सन गर्दैछु भन्ने विषयमा सिक्नुहोस्। अलिकति दुईटा चिज सिक्नुहोस्, मान्छेलाई अफिस लगेर जोड्ने, दोस्रो कुरो अनलाइनबाट जोड्ने। यो दुईटा तपाईँले सिक्नुभयो भने तपाईँ इमान्दार भएर आफ्ना दिदीबहिनी, आफ्ना छोराछोरीको तर आफ्नो फाउन्डेसनलाई माया गरेर अघि बढ्नुहोस्। संसारमा यत्रो भिड छ नि, मान्छेहरू कहाँनिर हराउँछन्। आज पनि केही लिडरसँग म बसेको थिएँ, उहाँले सर मैले यस्तो मान्छे ल्याएको थिएँ कामै गरेन, यस्तो मान्छे जोडेको थिएँ कामै गरेन भन्नुहुन्छ। अरे हिजो मैले काम गरेको हो त, मेरो स्पोन्सरलाई मैले हिर्काम के भनेको मान्छे, तर हामी पनि मानेर आएको होइन। त्यसो हुँदा त्यो कुरा बिर्सिनु हुँदैन। पटक पटक प्रयास गरेर, सिकाएर, बुझाएर, सम्झाएर ल्याउने कोसिस गर्ने र आफू एक्लै बसेर रियलाइज गर्ने कि मैले सम्झाउँदै गर्दा धेरै पो बोलेँ कि, धेरै पुसअप पो गरेँ कि, धेरै जान्ने पो भएँ कि, होइन? मान्छेले आफूलाई आफूले रियलाइज गर्दैन क्या। रियलाइज गरेर अनि फिल गरेर ज्ञान बटुलेर उनीहरूसँग एउटा असल मित्र, साथी, परिवार भएर उहाँहरूलाई डिएक्सन बुझाउने कोसिस गर्नु भएन भने फेल। र यदि त्यसरी जानुभयो भने 100% फेल हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। तपाईँहरूले जो जहाँबाट सुनिदिनु भयो, यहाँहरू सबैलाई मनैदेखि उच्च सम्मान गर्दै मेरो सेयरिङमा तलमाथि भएर अलिक कडा भयो भने पनि यसको लागि क्षमा याचना गर्दै आउँदा दिनमा पनि समय मिलाएर मैले सेयरिङको लागि उपस्थित हुनेछु। र कतिपय पटक चाहिँ मैले भिडियो अफ गरेर सुन्नुपर्छ, किनकि म अन ड्युटीमा हुन्छु, तर भिडियोमा आउनु मिल्दैन। यसको लागि सम्पूर्णले चाहिँ बुझिदिनु हुनेछ। र यहाँहरू सबै मैले चाहिँ एक दिन म क्राउन एम्बेसडर बन्दै गर्दा तपाईँहरू सबै क्राउन एम्बेसडर बन्नुहोला भनेर मैले शुभकामना दिन्छु। सबभन्दा पहिला अन्तिममा तपाईँ क्राउन एम्बेसडर हो भनेर महसुस गर्नु भएको छैन भने तपाईँहरू हराउनुहुन्छ। त्यसो भए तपाईँले महसुस गर्नुहोस् कि म क्राउन एम्बेसडर हो भनेर महसुस गर्नुभयो भने सपना देख्ने मान्छेको एक दिन पुरा हुन्छ है। यहाँहरू सबैलाई स्वास्थ्य, समृद्धि र खुसीको शुभकामना दिँदै मेरो कुराहरू सुनिदिनु भयो, धन्यवाद। Happy good morning DXN.